हाम्मा गर ल्याउ। ए को खाइ को खाइ को खाइ, एरबिक हाम्मा एरबिक हाम्मा, फटाफटी खाऊ न, खालि कर लाउन पर्ने खान पनि। माम खान त खुइ खुइ आफै खानु, कर लाउन नपरोस् सानो मान्छेलाई।
ए बुढी, मेरो बुढी दुई जिउको छ, पाउनी छ भनेर मलाई त थाहा छैन। अनि त्यो नवीनलाई चाहिँ कसरी थाहा पायो? नवीनले मलाई भन्नु आएको थियो।
कसले भन्यो फेरि? नवीनले भनेको?
अब नवीनलाई कसले भन्यो के भन्यो थाहा छैन। ए जुठे दाइ भनेर बोलायो, के भन्न गएको त होइन है। त्यो त के हो, नयाँ नयाँ प्रगति, सन्तानको प्रगति बढ्नु आँट्यो भनेर चाहिँ उसले मलाई भन्यो।
नचलाउ न, नगर माम खाऊ।
अनि त्यो कसरी थाहा पाएला? तँलाई त्यो नवीनतिर को पर्छ?
को पर्ने त्योहरू थाहा छैन र तपाईँलाई? आफ्नो दाजुभाइ नि कि थाहा हुँदैन र?
देवर भए पनि देवरको बुढी भए पनि हाम्रो व्यवहारिक कुरा त्यसलाई भन्नुपर्ने कारण तेरो चाहिँ के निस्क्यो क्या भन्नु?
मैले किन भन्दै हिँड्छु होला र देवरलाई? मैले त उसको बुढीलाई चाहिँ भनेको थिएँ के अरे, उसकै बुढीले सुनाइ होला
देवरको बुढीलाई भने पनि देवरको बुढालाई त देउरानीको बुढालाई भन्दैन।
भनेर चाहिँ के भयो त नि तपाईँलाई?
केलाई भन्नुपर्छ भनेर के काम? आफ्नो मन आन्तरिक कुरा आफूसँग राख्नुपर्छ।
तपाईँले राख्नु नि त, अब अरूले किन राख्न पर्यो?
मलाई त थाहा थिएन नि त, तेरै मुखबाट खुसियाएर सबै कुरो बोली।
अनि अब तपाईँलाई भनेर के फाइदा हुने हो र? भनेर काम पनि छैन। अब भनौँ भने जन्माउने भन्नुहुन्छ के अरे, अब यो बच्चा नि सानै छ, त्यही पनि अब दुईटा तिनटालाई शिक्षा दीक्षा नि राम्रोसँग दिन सकिन्न, अहिलेको समय अनुसार चल्न पर्छ के अरे।
जन्माउनु त हो त आफ्नो सन्तान।
अब यही एउटा भए भइहाल्छ, त्यो त अब म जन्माउने थाक्दिने भनेको
रातारातै मलाई खबर नदिइकन बच्चा फ्याल्नु भनेर चाहिँ के हो तेरो कुरा यो?
के हो गरेको छ र? जे सुन्नुभयो त्यही हो।
के नवीनको अनुहार मिल्छ, नवीनसँग जोडी भएर बसेको भनेर चाहिँ तैँले फालो भनेर जोड गरेको
के पाप अपराध कुरा गरेको हो?
है?
नवीनसँग जोडी भएर चाहिँ म कहिले हिँडेको देख्नुभयो? आफ्नै भाइसँग त्यस्तो कुरा गर्न, त्यस्तो बात लाउनलाई अलिकति लाज शरम लाग्दैन?
होइन भनेदेखि, होइन भने एउटा केही थाहा नपाइकन 81 बच्चा फ्याल्ने भनेको तेरो मुखबाट भन्नु तँलाई अलिकति लाज लाग्दैन, इज्जत छैन सन्तानको?
दिमाग छैन क्या हो? अनि के भन्ने हो त नि? अब कतिवटा बच्चा पाएर बस्ने हो र? मर्ने बेला तिमीले पिण्डो खाने बेला भइसक्यो यहाँ जन्माएको जन्माइ गरेर।
आफ्नो सन्तान जन्मिनु राम्रो हो।
जन्मिन राम्रो हो।
यता सुन, मान्छे कतो धर्म तीर्थ कर्म गर्दा त पाउँदैन। हाम्रो भाग्यले दिएको कुरालाई तँ अहिले बच्चा फ्याल्छु भनेको होइन।
यता फर्क्यौ क्या माम खाऊ, माम खानु
तैँले यो रातारात थाहा नपाइकन तैँले 81 बच्चा फ्याल्नु भनेको मुख्य कारण के लो भने त्यसो भए के बच्चा हामी पाल्न सक्दैनौँ? बच्चा हामी हुर्काउन सक्दैनौँ?
पाल्न सकिहाल्छौ नि, कसरी पालेको छौ त यहाँ मलाई थाहा छ नि। यो दिनरात दाल भात मात्रै खाँदैन पालेर हुन्छ र? अहिलेको समयमा अनेक अनेक उहाँ फलफुल खानिदिन पर्छ, त्यही अनुसारको हरेक कुरा खानिदिन परेको छ। अब पढाउन यहाँ स्कुल हाल्ने बेला भइसक्यो, खोइ पैसा ल्याउनु त यहाँ 20,000 जति, यसलाई एडमिसन गरिदिन पर्यो।
समय अनुसारको दिन आएपछि पैसा नि हुन्छ, पढ्न पनि सकिन्छ, पढाउन पनि सकिन्छ, ठुलो बनाउनु पनि सकिन्छ, जाहिर खुवाउनु पनि सकिन्छ आफ्नो सन्तानलाई।
दिन त आइसक्यो, अब 2 वर्ष भएपछि त हालिहाल्छन् नि। सकिन्छ, मुखले मात्रै सकेर हुँदैन, मुखले
अब मलाई चाहिँ केही थाहा छैन, अब तँ गएर बच्चा फ्याल्ने रे होइन है बुढी, के मभन्दा विकल्प अरू यसो कि त्यो नबनीसँग लसपस छ त्यो?
होइन। तिमी किन बौलाको भनेको के? तिम्रो दिमाग छैन?
होइन भने आफ्नै सन्तान हो भनेदेखि त,
हुँदा हुँदा आफ्नै त्यो भाइलाई पनि त्यस्तो बात लाउने,
होइन भने त आफ्नो सन्तान हुर्काउँछु, बढाउँछु, ठुलो बनाउँछु, प्रगति गर्छ, हामीलाई पाल्छ, हुर्काउँछ भनेर ढाक्क छाती ठुलो बनाएर बस्न सक्दैन।
हुर्काउँछु बढाउँछु प्रगति समय अनुसारको पो चल्न पर्यो त। पहिले पहिले पो अब एक दर्जन जति पाउँथे त, अहिले त अब एउटा भन्दा पाउँदैनन् उसै त। अब दिनदिनै तिमी पनि बुढेसकाल लागिसक्यो, काम गर्न सक्दैनौ, 2 रुपियाँ ल्याउन नसकेपछि त अब कसरी पढाउने हो बच्चा? हुर्काउनु, खुवाउनु, प्याउनु, त्यही अनुसारको शिक्षा दिन पर्यो।
मेरै सन्तान हो भनेदेखि चाहिँ म फाल्न दिन्न। हेर, अब मभन्दा विकल्प तैँले अरूसँग चाहिँ रगत मिल्छ, जोडा मिल्छ, अनुहार मिल्छ भनेर कि तैँले रात रात तैँले आइडिया गर्न थालिस्?
के गर्छ के यो फेरि खुइ खुइ नखाएर? आइडिया गरेको हो।
होइन भने किन त बोली बढी बोल्छस्?
तिमी पापी त भोलि मर्ने बेलामा तिम्रो त सास पनि जाँदैन होला के?
साथ जाँदैन।
कति अपराध बोल्न सकेको, पातकी काहीँ नभएको।
तिमी चाहिँ आफू चाहिँ त्यस्तो होला हौ, अनि दुनियाँलाई त्यस्तै कुरा गर्दै हिँड के। आफ्नो देवरसँग बोल्न हुने चाहिने पो कुरा बोल्न पर्छ त। मुखमा आयो भन्दैमा जे पनि बोलेको छ, जे पनि बोलेको छ, अलिकति लाज शरम हुँदैन
होइन भने
आफ्नै भाइलाई त्यस्तो कुरा गर्नलाई?
तँलाई लात लाग्न पर्दैन। पहिला भन्दा त्योलाई अगाडि मैले भुँडी बोकेको छ भनेर भन्नुलाई तँलाई यहाँ के बुझेस्? बढी कपाल सपाल भुत्ल्याइछौ
आइयो आइयो, छोरो के छोरो कि बौलाको रहेछ,
बढी भन हिँड्छस्। तँलाई लाजा मर्नु।
आफू चाहिँ कति न घटी भएको जस्तो।
आफ्नो पोइको आन्तरिक कुरा देउरालाई लाउने काहीँ नभएको सडेको तँलाई
आइया आइया, नपौलाउ क्या धेरै।
तँ चाहिँ बाउला, तँलाई लाज शर्म घिन केही पनि रहन्छ बुझिस्? तँ जस्तो
मैले थोडी न भनेको छु त्यो नवीनसँग, त्यसको बुढीसँग चाहिँ अस्ति कुरा गरेको थिएँ, त्यहीले भन्दै थिएँ ए यति सानै बच्चा छ, अब पाल्न जन्माउन हुर्काउन नि सक्दैनौ, अब फालिदिए हुन्छ भनेर भनी थिएँ। उसैले भनी होला नि उसको पहिल्यै, मैले किन भन्छु र।
आफ्नो बुढाको सन्तानलाई, आफ्नो गर्भवती भविष्य बच्चालाई अर्कालाई कुरा गरेर सबै तँलाई शान्ति हुन्छ?
यता आऊ बाबु, लडिन्छ।
केलाई भन्नु पर्छ तैँले त्यो भन्नु कारण के?
तेरो बाउको टाउको भन्न मिल्दैन कि
याद गर्ने फेरि बढी नबोल, मोर्लास् नि त।
किन मर्न खोजेको हो कि?
होइन भने तँ आफ्नो बच्चा किन अर्कालाई भन्छस्? बोल्नुपर्ने कारण के थियो? भन्नुपर्ने कारण के थियो?
लठी ल्याएर हान्ने है बाबु बरु यसलाई त काल खोजेको हो कि के हो कोनि,
आफ्नो घर व्यवहारको कुरा बाहिर सबै, आफ्नो घर व्यवहारको कुरा सबै बाहिर लाउनु पर्ने तँलाई।
हान्देऊ न मुन्डो गरेर लठी ल्याएर यसलाई त
काहीँ नभएको रात
बोलेन लाएको जस्तो
नलागेको भए नभनेको भए यहाँ मलाई भन्न आउँथ्यो?
भन्न आउँथ्यो। कुकुरले गुसुङे यस्तो सुन्दै सुन्दै को के के कस्तो भन्दै सुन्दै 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 हिँडेपछि भनिहाल्छन् नि जसले पनि।
आफ्नो देउरानी भनेर,
तिम्रो त कामै त्यही त हो नि, कसले के भन्छ भन्दै च्यो चर्चो गर्दै हिँडेपछि सुनाउँदैनन् मान्छेले,
आफ्नो देउरानी भनेर घरको खासीखुसी कुरा गरे होला, मुखबाट खस्किएपछि हावाले संसार पुऱ्याउँछ, याद गर्नु।
पुर्याइहाल्छ नि। तिमी नपुर्याउने भए पो अरूले पुर्याउन्न त। तिमी उहाँ दुनियाँका ए फलानु यस्तो तिलानो यस्तो भन्दै उहाँ दुनियाँलाई कुरा गर्दै हिँड्छौ रे आइमाईले जसरी, अनि तिम्रो नि कुरा गरिहाल्छन् नि अरूले।
हामी कसैको कुरा गर्दैनौँ, कसैको कुरा काट्दैनौँ। हामी जस्तो छ जहाँ छ त्यहीँ बस्छौँ, त्यहीँ खान्छौँ, त्यहीँ हिँड्छौँ।
गर्छौ कि गर्दैनौ?
अर्का त कुरा पनि गर्दैनौँ, अर्काको कुरा बोकेर पनि कसैलाई हामी लाउँदा नि लाउँदैनौँ, हामी कसैलाई भन्दा नि भन्दैनौँ कि।
त्यही त, लाउँछौ कि लाउँदैनौ? गाउँको मान्छेलाई थाहा छँदैछ नि लाउँछौ कि लाउँदैनौ भन्ने कुरा।
तँ जस्तो पिपल पाते जता पनि कुरा ठिक्क हुने खालको होइन, बुझिस्?
त्यहाँ बाबु लर्ला लिएर आउँछौ उता गइरहेछ।
म त के बुझ्छस्, के सोध्छस् तैँले?
अँ त गतिलो नि, त्यही त सबैका यो गाउँभरिका मान्छेले तैँलाई मान्छन्,
मान्छ त। तँ जस्तो त्यो पिपल पाते हावा यता पनि हावाबाट यतै फर्किने पिपल पात, यता हाने यतै फर्किने पिपल पात जस्तो त्यो त मान्छेको जुनी भएर मान्छेको अधिकारमा बस्न।
राम्रो गतिलो। अनि तँ चाहिँ के को अधिकारमा बसेछस् र
तँ भन्छस् तेरो बुढाले?
भन्ने त हो नि।
मैले फेरि कपाल सपाल भुत्ल्याएर फेरि
के चाहिँ बाँकी राखेको छस् र? भुत्ल्याउने जति भुत्ल्याइ गइस् के अरे?
मैले त्यति सुधार कुरा गर्दा गर्दा पनि अब नवीनमा नै बोल्छस् भने त्यो भुँडी नवीनकै हो, बुझिस्?
आइया आइया, कति मर्न खोजेको के बाउलाई क्या हो?
त बढी हुन्छस्, बुझिस्? त बढी भएर
बौला जस्तो काहीँ नभएको पागल जस्तो किन बौलाको हो? गुहाएर हिँड्न आँटेको हो क्या हो?
चाहँदो नछारो।
खालि बौलाको छ, आएको छ, बौलाको छ।
तैँले सत्य इमान्दार गरेको भए त इमान्दार कुरा गरिहाल्थे नि। त्यो नवीनको भुँडी बोकेर आएर बाह्र थरीको चोखिने खोज्ने त
भोलि तँलाई मर्न पर्दैन, किरा पर्लास् नि अझै अझै मर्ने बेलामा। आफ्नै भाइलाई चाहिँदो नचाहिँदो जे पाए त्यही भन्ने रहेछ।
तँलाई चाहिँ किरा पर्छ, तँलाई बरु स्याउ स्याउ किरा पर्छ तेरो मुख।
आफूलाई दुई खुट्टा उभिएको केटी कोही देख्न हुन के रे, त्यहीले आफू जस्तै सबैलाई सोच्ने होला नि उहाँ सबैसँग लाग्दै हिँड्छ भनेर।
ए त ए म बढी हुन्छ तँलाई? दुई खुट्टा टेकेको केटी कहीँ देख्न पाउनु रे, दिन्छ रे। तँ चाहिँ आफ्नो लोग्ने बुढा हुँदा हुँदै त्यो नवीनको भुँडी किन बोक्छ? चाहँदो
चाहिँदो नचाहिँदो भने चाहिँ हिँडेको छ। तँलाई त्यस्तो शङ्का लाग्छ भने हिँड्न चेक गराउनलाई थाहा भइहाल्छ होला नि।
होइन किन मिर्काउँछु भनेर भन्छस् त।
जन्माउनु हुर्काउनु सक्नु परेन, तेरो यस्तो छ पारा, जहिले सुकै पिट्ने जहिले सुकै कुट्ने।
वास्ता मतलब छैन, जन्माएर मात्रै हुन्छ, बाबुआमा बनिन्छ जन्माएर मात्रै।
जन्माउनु हुर्काउनु मान्छेले बच्चा जन्माउँछु बढाउँछु हुर्काउँछु भनेर देउ तीर्थ धर्म कर्म मन्दिर जाँदा पाउँदैन, भेट्दैन। हाम्रो भाग्यले दिएको कुरा अब त्यो
भाग्यले दिन्छ, पापीलाई भाग्यले दिन पर्छ।
अब भयो भनेर ढुक्क गरे त बच्चा फ्याल्ने रे। तँलाई लाज हुन्छ अलिकति?
तँलाई हुन्छ नि लाज, त्यही लाज हुने भएर त स्वास्नीलाई यसरी पिट्छस् नि घर आएर।
तैँले त्यही नवीनको भुँडी बोकेर आएर त नि म अनि बच्चा फ्याल्छु भनेको त।
चाहिँदो नचाहिँदो कुरा नगर है, मैले सुकै नचाहिने नचाहिने आरोप लाउने।
आफ्नो बुढाको भुँडी त्यो नवीनको बुढासँग किन बोल्नु पर्यो? याद गर।
तेरो कान छैन र मैले भनिरहेको छु त, नवीनलाई भनेको छुइनँ भनेर।
अरे बढी बढी त मोर्ला गर्ने।
काहीँ नभएको पापी, यो पापीलाई त मर्ने बेलामा सास पनि जान्छ कि जाँदैन कोनि खोइ। पातकी काहीँ नभएको, आफू त्यस्तै गरेर दुनियाँलाई आँखा लाउँदै हिँड्ने अनि अर्कालाई चाहिँ फेरि देवरसँग नछोड्ने। अरूसँग त भनौँ ल ठिकै छ, त्यसको बुद्धिले त्यति भ्यायो भन्नु, देवरसम्म नि किन त्यसरी आरोप लाउने हो त नि? पापी काहीँ नभएको, यस्तालाई त के दिने रहेछन् भगवान्ले नि सन्तान पनि। यता आऊ बाबु माम खानालाई, बच्चाको अगाडि ए राम्रो दिनुपर्छ, शिक्षा दिनपर्छ भन्छन्, जहिले सुकै यस्तो गरेपछि के हुनु र? आऊ यहाँ माम खान आऊ। बच्चाको अगाडि राम्रो कुरा गर्नुपर्छ, राम्रो शिक्षा दिनपर्छ भन्छन्, आएर यस्तो गरेपछि चाहिँ अनि यसले भोलि के राम्रो शिक्षा सिक्ने हो र? अनि जन्माएर मात्रै भयो र? कुरै नबुझ्ने।
यो मल पनि साह्रै भयो बुढा, यो अब कति उ गर्ने, उता बाटोतिर नि जान लाग्यो। अब पानी जति सबै त्यताको पानी यसले थेकेछ, त्यताको पानी त्यही कटेरोले थेकेछ। यहाँ पानी जमेर कहिल्यै ओभानो नहुने भयो। यसो कोही खेताला खोजेर यो बोकेर हटाउन पाए नि हुन्थ्यो भनेको।
अब के गरौँ भने यो अलिकति कुलो बनाएर यो पानी जति काट्ने कटाउने क्या, न पानी कटाएन भने झन् मल यो तल तल सर्दै आउँछ। अब भने जस्तो खेताला पनि कहाँ पाउने खै त।
खेताला अब यसो कोही कोहीलाई भने भन्न पर्यो नि त, पाइएन भनेर कहाँ अब यो हिलो यस्तो गराएर छोड्ने कुरा भयो त नि। अब यहाँबाट कुलो कटाउनलाई यहाँ ढलान गरेछ, यता यता ढुङ्गा हालेछ, अनि कहाँबाट कटाउँछौ त यहाँबाट कुलो? ठाउँ हुन परेन।
यही कुनाबाट खोदालेर लानु पऱ्यो नि त। अब
त्योभन्दा मलै बोक्न लाउने, यो मल सकिसके पछाडि मल थोरथोरै हुँदैमा उता माथिल्लो बारीमा लगेर फाल्ने सिस्टम गराउन पर्यो नि। अब त्यो उसले भ्याउँथ्यो कि आएर मल बोकिदिन्थ्यो कि, जाउ न गएर खेताला भनेर आऊ।
कसलाई भने त खै त अब।
त्यही बिनालाई भन न, तिम्रो भाउजूलाई, काम छैन पैसा माग्न आएको आइ गर्छन्, जाउ न गएर भन, के थाहा आउँछिन् कि। पैसा अब जति लगे नि पुग्दैन तिनीहरूको खाललाई। अब मेला नबोलाम भने नि उनीहरूले पैसा माग्न आएको आइ गर्छन्, अनि किन नबोलाउने, बोलाम। पैसा यसै पनि उनले 5000 तिर्नै छ, त्यतिको आएर यहाँ मल बोकिदियो भने अर्कोचोटि माग्न आउँदा दिन नि भयो, उ गर्न पनि भयो।
अब बिनाले माने भने ठिकै छ, अब बिनाले मानेन भने के गर्ने अब, कसैलाई खोज्ने त?
मानेन भने पहिला भन, अनि मानेन भने तिमी आफै भयो नि बोक। अब यो राखेर यो काम भन, यहाँ भुसुना आयो धेरै, यहाँ पानी जमो पहिरो जान्छ, के हुन्छ त्यतना घर सबै भल जति त यो भाँसियो भने त घर गयो त सबै। अनि
हुन त हो क्या रे।
जाऊ गएर बिनालाई भनेर आऊ।
ल म गएर बिनालाई भनेर आउँछु।
धेरै बेर नभुले नि फेरि यहाँ गाईलाई कुडो पानी गर्ने गरेर आयो नि फेरि।
ल ल ल पुग्नु परेन
म घर गएर नास्ता बनाउँछु, छिट्टो गएर भन जाऊ।
त्यहाँ, पुग्नु पर्यो भन्नु पर्यो।
अब पुग्न त के टाढाको पाइ होइन, के पुग्नु पर्यो पुग्नु पर्यो भन्छौ त, 5 मिनट नलाग्ने बाटोमा एकछिनमा पुगिहाल्छौ नि। जग्गा नि जति भयो नि नपुग्ने रहेछ, खोइ के हो के हो। मलले अब भाँसियो भने उता घरतिर नि हानि गर्ने हो। अब गाई नपालौँ भने नि यसो बुढाले केही काम छैन, अब बुढाको मेरो जस्तै बाहिर काम बुढाको नि हुने भए त अब ठिकै हुन्थ्यो। अब बुढाको काम नभइसकेपछि यहाँ डुल्ने रौसी खाने तास खेल्ने भुल्ने गर्छन्। अब त्यो गर्नभन्दा काम गरौँ न त भने जस्तो लाग्छ। अब लागेर के गर्ने, यहाँ फेरि व्यवस्थित गरेर केही कुरा गर्न सकिन्न। यिनी बुढा अल्छी भएर नि हो कि, यो मल जति सुरुमै लाँदै त्यहीँ माथि फाल्दै गरे त यहाँ यस्तो हुने नै थिएन, टेन्सनै हुन्थेन। मैले नहेरेसम्म काहीँ केही हेर्दैनन्, अनि दिक्क लाएर आउँछ भने।
गाईले नि कति फोहोर गराउँछ, दिशा गर्न नि हिलै न हिलो। अहिले घाम लाएर त सुक्यो के रे, राम्रोसँग घाँस नि खाइदिने मकैको यो काटेर ल्याएको।
पातहरू खाइदिन्न, मल खाएको खालिदिन पर्यो।
ए छोरी, के म आइने छोरी, अनि सन्चै छोरी,
ए बा हुनुहुन्छ, सन्चै हुनुहुन्छ? बस्नु।
ठिक छ छोरी।
म नि
गर्नु भन्दा नि तेरो आमाले मलाई एकदम घात गरिस्।
के घात गर्नुभयो आमाले फेरि?
अब मसँग भन्दा नि त्यो नवीनसँग नजिक नजिक परेर घर व्यवहारिकको आनतिर कुरा सबै लगाउने भयो। त्यो कारणले गर्दा तैँले गएर राम्रोसँग सम्झाइदिए, आफ्नो घरको कुरा बाहिर लाउनु हुँदैन।
अनि काकाले त्यस्तो के कुरा लाउनु भयो र आमालाई?
तेरो सानी आमाको पेटमा तेरो काकाको बच्चा छ अरे, के बच्चा भुँडी बोके अरे।
होइन के भन्नुहुन्छ?
हो, गाउँ गाउँमा गएर कुरा गर्दो रहेछ। त्यही भएर
त्यस्तो त गर्नु नै सानो आमाले त, म त लाग्दैन त्यस्तो त। त्यत्रो सानो बच्चा छ बिचरा, त्यसलाई खिलाइ पिलाइ गर्नुहुन्छ, त्यति दुःख गर्नुहुन्छ। अनि कहाँ अहिले त्यस्तो काकाको भुँडी लिएर के अरे बच्चा लिएर कहाँ उ गर्नुहुन्छ त?
अब त्यही विषयको कुरालाई ल गएर तैँले राम्रोसँग तेरो सानी आमालाई सम्झाइदिए भन्नु आएको क्या छोरी।
म त सम्झाउन्न, आफ्नो बुढीलाई आफै सम्झाउने। बुढी लिने बेला कान्छी बुढी लिने बेला सादा लिने, अहिले चाहिँ शङ्का गर्ने।
अब मेरो भुँडी,
त्यही नि आफ्नै भाइमाथि फेरि कस्तो खालको हो त?
अब मेरै भुँडी भएदेखि त बच्चा फ्याल्नु म दिन्न थिएँ, बच्चा फ्याल्नु पनि हुँदैन थियो। उसले एक्कासी बच्चा फ्याल्छु भन्छ के, अनि त्यो
अनि तपाईँले चाहिँ कसरी भन्नुभयो मेरो बच्चा होइन भनेर? सँगै सुत्ने उठ्ने त तपाईँ सँगै गर्नुहुन्छ नि त, अनि कसरी तपाईँको भाइको बच्चा हुन्छ नि?
भाइलाई गएर तेरो सानी आमाले यो बच्चा फ्याल्नु पर्यो भनेर सल्लाह गरेर छ कि।
तपाईँ चाहिँ कसरी थाहा पाउनुभयो आमा गएर सल्लाह गर्नुभयो भनेर?
किन मेरो भएदेखि त सल्लाहै हुँदैन थियो। अनि त्योसँग गएर सल्लाह गर्नुपर्ने कारण चाहिँ के नि?
अब त्यति सानो बच्चा छ त्यो बाबु, 2 वर्षको बल्ल भएछ। अनि त्यो 2 वर्षको भएपछि त त्यो पेटको बच्चा त फाल्नै पर्यो, दुईटा भएपछि कसरी पाल्ने? घरको स्थिति कस्तो छ थाहा छ कि नै तपाईँलाई?
मेरो भए त मैसँग कुरा गर्थ्यो, मैसँग सल्लाह हुन्थ्यो नि। फाले पनि नफाले पनि म मेरो खुसीमा म कुरा राख्थेँ। अब मेरो
त्यही त तपाईँले चाहिँ कसले भन्यो त्यस्तो कुरा?
अनि त्यसो आफ्नो बच्चा बुढाको बच्चा नभएदेखि चाहिँ अनि त्यो नवीनसँग गएर सल्लाह गर्नु कारण के तेरो काकासँग मलाई नवीनले भन्यो,
त्यही त त्यो काकासँग सल्लाह गरेको चाहिँ कसले भन्यो? तपाईँले कसरी थाहा पाउनुभयो?
कसले कसरी थाहा पाउनु नि, तेरै सानी आमाले भनेर थाहा भएको मैले।
सानी आमाले के भनेर त्यस्तो सानो आमाले?
होइन होइन भने किन भन्नु पर्यो त? त्यो बच्चा फ्याल्नु भन्नु पर्ने कारण के? अब आफ्नो बच्चा भएको राम्रो हुन्थ्यो।
खै म त केही बुझ्दैन, आफ्नो बुढीको कुरा आफ्नो घरको कुरा अब आफै सल्टाउनु, म त तिनी कुरा मलाई मतलब नै छैन। अब त्यतिखेर नि बा बिहे नगर्नु भन्दा बुढेसकालमा बिहे गरिहाल्नु भयो, एउटा छोरा भइहाल्यो। अब कति छोराछोरी चाहिएको छ त, अब आफूले आफू चाहिँ बुढीसँग सुत्ने उठ्ने अनि अरूलाई दोष लाएर कहाँ हुन्छ?
आफ्नो स्वयं बुढा चाहिँ कुरा नगरेर अर्कासँग त्यो अर्काको तेरो काकासँग गएर कुरा गर्नुको कारण के? त्यही हो कुरा, मुख्य कुरो। त्यही भएर तैँले गएर सम्झाइदियो भने
खै अब तपाईँले नबुझ्यो कि कसले नबुझेको? अब मलाई त त्यस्तो आमा त लाग्दैन अब त्यस्तो गर्नुहुन्छ भनेर। अब खै के अब सिधै के अरे आफ्नै भाइसँग गएर सोध्नु या त
के रे म गएर सोद्धाखेरि हाम्रो दाजुभाइको सम्बन्ध बिग्रिँदैन, म मेरो दाइ कस्तो पापी रहेछ भन्दैन। त्यही कारणले छोरी तँ गएर सोध्, त्यहाँ गएर भनिदिँदा।
आफू चाहिँ, म त केही भन्दैन, आफू चाहिँ दाइ भाइ चाहिँ ठिक्क पर्ने अनि अरूलाई चाहिँ त्यस्तो गराउने।
दाजुभाइ भने दाजुभाइ हो, वंश भने वंश हो। हाम्रो दाजुभाइको सम्बन्ध
अनि त्यस्तो दाजुभाइ लाग्छ भने आफ्नै भाइमाथि किन शङ्का गर्नुहुन्छ अनि?
तैँले गएर खुसुक्क गएर सम्झ न तेरो फेरि तँ त छोरी हो नि त, आमा छोरी हो नि त, सानीमा आए सानीमा भए पनि त छोरी हो क्या, तैँले भन्नु मिल्छ, गएर भनिदिए सम्झाइदिए।
म त भन्दैन, म त त्यस्तो खालको मान्छे होइन, म त त्यस्तो खालको मान्छे होइन। म भन्दैन भनिरहेको छु नि, आफ्नो बुढीलाई आफ्नो भाइलाई आफै भन्ने, आफ्नो कुरा घरको कुरा तिनीमा म त लाग्दैन। मेरो घरको काम थुप्रै छ, गाई भोकाइसकेछन् यहाँ,
त्यहाँ गएर म सोधेँ भने त मेरो दाइ कस्तो पापी रहेछ, कस्तो अपराधी रहेछ भनेर मलाई सोध्छ कि। त्यही भएर तैँले गएर भन्दै भन्ने त्यति भन्नु खोजेको।
त्यही भयो नि के हुन्छ र अनि किन शङ्का गर्न पर्यो अनि भाइमाथि? त्यस्तो
हाम्रो सम्बन्ध बिग्रिन्छ, त्यही कारण तैँले गएर भन्दै त छोरी छिटो गरेर भन्, छिटो
यो बा पनि म भन्दैन के भनिरहेको छु, एकचोटि भनिदिइसकेछु त कतिचोटि कर गर्न पर्यो।
भन्न भन् भन्।
त्यस्तो भाइमाथि शङ्का नै छ भने आफू गएर भन्नु न।
मैले आफ्नै छोरी भनेर सानी आमाको छोरी, ठुलो आमाको छोरी पनि मेरै छोरी हो गएर भन्दै भन्दाखेरि त फेरि ठुलो मान्छे भएर ठुलो भइसकेन।
के थाहा त्यो अब के थाहा त्यो सानी आमाले नि अब त्यो के अरे उहाँ काकीसँग कुरा गर्नुभयो कि काकीले नि अब काकासँग भन्न सक्यो कि
अब त्यो डाइरेक्ट चाहिँ होइन कि त्यो त्यो के अरे काका छ नि, काकाको बुढीलाई गएर भनेछ, अनि काकाको बुढीले अनि आफ्नो बुढालाई भनेछ कि, न त त्यो हामी मेरो भए त भन्दै भन्दैन थियो नि।
जतिखेर नि काकाले शङ्का गरेको छ, आफ्नै भाइले शङ्का गरेको छ। अनि त्यस्तो भनेछन् भने कसरी तपाईँले उ गर्नुभयो त?
अनि त्यो आफ्नो घर
कसरी शङ्का गर्न सक्नुभयो के?
यता सुन छोरी, आफ्नो घर व्यवहारको आफ्नो घर मामलाको कुरा त हाम्रोसँग हुन्छ, त्यो बाहिर कुरो लाउनु पर्ने कहाँ, त्यसको के काम थियो?
अब खै अब तपाईँले भन्दा अब बच्चा फाल्न दिनुहुन्न, त्यो त के अरे आमालाई थाहै छ, त्यति सानो बच्चा छ, फेरि के अरे छोरी मान्छे मेसिन हो बच्चा पाएको पाइ गर्ने। अनि अब तपाईँले भन्न अप्ठ्यारो लाग्यो, अब फाल्छु भन्दा नि तपाईँले फाल्न दिनुहुन्न भन्ने लाग्यो होला, त्यसले उता काकीले भन्नुभयो होला नि त त्यो कुरा नि।
ए त सानी आमा पक्षमा नलागेर तँ बाउ पक्षमा लाग, गएर खुरुक्क गएर सानी आमालाई भन्, तैँले भनेको अलिकति राम्रो पनि हुन्छ। ए छोरीले मलाई सम्झना आयो भन्छ,
ल ल ल ल भनिदिउँला, अब टाइम पाएपछि अब कहाँ घरको काम गरेर भ्याएर अब एकछिन गइदिन पर्ला।
गइदिनु पर्ला होइन, गइहाल।
म नि कुरा बुझ्छु, कसको कुरा सही हो कसको कुरा गलत हो त्यो नि बुझ्छु, त्यसपछि बल्ल बोल्छु म।
अब अरूको कुरा होइन, बाउको कुरा सुन, बुझिस्?
भयो भयो, अब चिया खानुहुन्छ भने हिँड्नु भित्र।
चिया खानु भन्दा नि यहाँ इम्पोर्टेन्ट कुरा छ, सबभन्दा ठुलो गौरव, त्यो गएर भन्दै छिटो। तैँले आएर भन्दाखेरि त फेरि भन्दिनँ भन्छ।
ल ल जानु जानु त्यसो। अब चिया खानुहुन्न भने के गर्ने त, जानु। अब म काम भ्याएर गाईलाई घाँस सास हालिदिएर पानी सानी हालिदिएर आउँछु म।
ल म यति भन्नु आएको, म नि हिँडेँ,
ल ल जानु।
छिटै जा, नबिर्सिकन भन्दै।
ए भगवान्, कति दिमाग खाएको यो बाउले नि। मेरो बाउ नि बुढेसकालमा बौलाउन लागिसके। बुढेसकालमा बुढी नलिनु भन्दा भन्दै लिएर नि ऊ त्यत्रो छोरो जन्माइसके, अब फेरि अर्को बच्चा पाउन लागेछन्। आफ्नै बच्चा होला नि त त्यो, सँगै सुते उठेपछि त बच्चा त आफ्नै हुन्छ, किन त्यस्तो भाइमाथि शङ्का गरेको त काकालाई नि, बिचरा त्यो सोझो काकालाई।
अनि के भन्न आउनुभयो त नि बाबु?
अरू के भन्नु भाउजू, त्यो मल बोक्ने भनेर खेताला खोजी हिँडेको थिएँ, भाउजू भ्याउनु भयो भने बरु बोकिदिनु न
केमा हाल्न हो त नि आज भोलि फेरि मल?
मल बारीमा।
बारीमा के गर्ने हो र आज भोलि फेरि?
त्यो मल त्यत्रो मल छ, त्यो मलले गर्दा अब दिनकै दिन पानी परिरहेछ, त्यो पहिरो गयो भने घरै पुर्ने हो कि सम्बन्ध भएर कि
अचम्म कुरा गर्नुहुन्छ फेरि तपाईँ। हुन्छ, म दाई आएपछि दाईसँग कुरा गर्छु। अनि फेरि अस्ति उसले त फेरि बुहारीले त फेरि बहिनीले त साग छर्ने हो दिदी भन्दै हुनुहुन्थ्यो त, अनि बारीमा त
छर्ने हो कि, त्यो पहिले चाहिँ मल न हटै भएको छैन, मलले गर्दाखेरि।
त्यही मल हालेर छर्न आँट्नु भएको।
हजुर
अरूले त फेरि सबैले देशी मल हाल्छन् के अरे, हुन त आफ्नो बारीको हाल्दा त राम्रो हुन त।
आफ्नै गाईको मल छ, किन देशी मल हाल्नु पऱ्यो र? भरे दाइ कतिखेर आउनुहुन्छ, बरु दाइसँग यसो सल्लाह गरेर आइदिनु न।
ए हुन्छ त। अनि सबै अरू पनि छन् कि खेताला, म मात्रै हो?
ए भाइ आइपुगेँ नि म त, यसो गाउँतिर घुम्नु गएको थिएँ।
अब म पनि हुन्छु। ए दाइ आउनु हो? हतारै पुगेर आउनु हो क्या हो?
दाई पनि आइपुग्नु भएको छ, अब दाईसँग सरसल्लाह गर्नु न त।
म चाहिँ एउटा कुरा भन्नु आएको क्या,
कहिले बोक्ने हो र अनि?
के कुरा होला?
त्यहाँ मल बोक्ने थियो हाम्रोमा, त्यो पानी परिरहेछ, अब बर्खामा छ, पहिरो गयो भने घरै पुर्छ सम्बन्ध देख्यो हामीले।
आउनुहुन्छ ल आइपुग्यो फेरि
अनि त्यही भएर भाउजू भ्यायो भने बरु भाउजू पठाइदिनु, अनि म पनि हामी पनि
ए
माटै माटो लाएर।
बोक्छौँ।
ए
त्यो मल हटाइ भएको छैन।
ठिकै छ नि, अब तिम्रो देवर भाउजूको सरसल्लाह मिलायो, काम गरायो, अनि के हुन्छ र। अनि बुढी भाइ आएको छ, भित्र चिया बना, खाजा बना न, बोलाउला
हजुर
होइन मलाई म केही पनि खान्न, म खाएरै हिँडेको हो। बरु भोलि
एकछिन बस्नु न त बाबु, म बनाउँछु।
होइन।
पर्सि खाउँला नि त। दाजु भाउजूको घर हो, आफ्नै घर जस्तो पनि लाग्छ। अनि मेरो घरमा पनि अब तपाईँहरू आउनु गफसफ गरौँला, भइहाल्यो ल।
ए जानु बुढी, जा बनाएर लिएन। होइन बस्नु बाबु, बस्नु,
पर्दैन दाइ, पर्दैन
नखाने भन्नुहुन्छ,
खाएर जा के।
पर्दैन।
दाईको घरमा आएको भाइ त्यसै जान्छ त भने
एकैछिन बस्दै गर्नु न त बाबु, म बनाइहाल्छु।
आएको बेलामा खाइराखेको छु, बसिरहेको छु, अनि किन चाहियो? ल त हस् त दाइ, नमस्ते। ल त होइन, पर्ने पर्दैन पर्दैन।
जाने जा, ढिलो नगरी जान लागिसक्यो।
जाने भन्नुहुन्छ, अब के गर्ने त नि मैले जाने भनेपछि।
ओइ म एकछिन घर नभए बेलामा देवर भाउजू मल बोक्नु भनेर सल्लाहको के हो तेरो? त्यही भएर मलाई त्यो बच्चा फाल्नु भनेको सल्लाह, अनि मलाई नभने त्यो सल्लाह गरौँ बोलाएको तैँले
नचाहिने नचाहिने पागल पागल कुरा नगर्नु है। खालि जे पाए त्यही भनेछ, खालि जे पाए त्यही भनेछ। कोही मान्छे आउनु हुँदैन यो घरमा, आयो कि त शङ्का गरिहाल्न पर्छ। मल बोक्न भन्न आएको भनेको सुन्नु भएन, भर्खरै आएका हुन् त्यही पनि।
आउनु। तेरो यस्तो सल्लाह नभएसम्म म कहाँ गएको छ, के गरेछ, कहाँ गएछ भनेर चियो चिया नगरिकन तँलाई भेट्न आउँछ?
के को च्याउ गर्नुपर्छ त नि, त्यही भन्नलाई आउनु भएको रे। अब तपाईँ लहर लहर हिँडिरहनुहुन्छ अनि मलाई भन्न आउनु भएको हो त।
अहिले मल बोक्नेको न्युले अनि यिनीहरूको बच्चा फाल्न सल्लाह गरेर आएको होला होइन?
पागल नचाहिने कुरा नगर्नु है, देवरसँग किन सोध्नुपर्छ र?
त बढी बोल्छस् तँलाई
छोरा के कुरा, बच्चाको अगाडि बौला जस्तो जतिसुकै हेर पिट्ने छ, पिटेको छ।
केलाई बोलास्?
मैले बोलाएको हो त, ऊ आफै मल बोकिदिनु भन्न आएको रे भनेको कान सुन्नु भएन।
म घरबाट कतै 5-10 मिनट बाहिर जानु हुँदैन, सँगै आउने। बल्ल बल्ल भाइ आयो, खाजा बना, खानुपर्छ, चिया हुँदा फुत्त निस्केर जाने। के हो तेरो बात? के छ तेरो सल्लाह?
उसले भर्खरै खाएर आएको रे भनेको सुन्नु भएको थिएन र?
के छ सम्मति? दाईको अगाडि बोल्नु नसर, भन्नु नसर, निहुरेर गयो। दाई नभए होला चाहिँ आउने, दाई आयो फेरि जाने। तेरो पारा राम्रो छैन नि बुढी, हेर राम्रोसँग अलिक होसमा।
आफ्नै राम्रो छ। यदि तिमीलाई त्यस्तो लाग्छ भनेदेखि तिम्रो भाइलाई बोलाएर ल्याएर फर्काएर ल्याएर यहाँ मेरै अगाडि सोध न त, तेरो र तेरो भाउजूको सम्बन्ध के हो? जतिसुकै हेर भाउजू मात्रै भएको बेलामा आउँछस्, यसरी गफ गरेर बस्छस्, के हो भनेर सोध त जाऊ। भाइको अगाडि चाहिँ केही नभन्ने, खाजा खाएर जा भन्ने, अनि म मात्रै भएपछि चाहिँ मलाई यसरी पिट्ने?
त्यस्ता सोचिस्, त्यस्ता गरिस् भने त मर्ला नि फेरि। के भन्ला, दाईको र भाइको सम्बन्धी राम्रो हुँदा हुँदै तोडिँदैन
तोडिन्छ भन्ने लागि किन त्यस्तो भन्ने हो त नि? त्यस्तो पाप कुरा चाहिँ बोल्न मिल्थ्यो तिमीले? सम्बन्ध तोडिन्छ भन्ने लागेदेखि अगाडि चाहिँ कुरा गर्न नसक्ने।
भने तेरै गल्ती छ।
यदि तिमीलाई त्यस्तो लाग्छ र मेरो गल्ती हो र म त्यस्तो छु भनेदेखि, ऊ त्यस्तो छ भनेदेखि त अगाडि राखेर कुरा गर न त। किन अगाडि राखेर कुरा गर्न सक्दैनौ? किन डराउँछौ?
किन डराउँछौ, किन कुरा गर्न सक्दैनौ? तेरो गल्ती नभएदेखि त दाई आउन साथै जाने, दाई कता गएपछि आउने, बस बाबु खाजा खाएर जा भन्दाखेरि फुत्त म खान्न भन्ने।
अब उसलाई नि ढिलो छ होला, खाजा खाएरै आएको थियो अरे गए त। अनि तिम्रो भाइ तिमी आफै सोध न के हो भनेर, मलाई के थाहा हुन्छ र सबै कुरा?
मलाई चाहिँ थाहा हुन्छ, सबै कुरो तँलाई थाहा छ हुन्छ। त्यो गर्भको बच्चा फ्याल्नुलाई भनेर सल्लाह गरेर तिमीहरूको ठ्याक्क जोडी मिलेको, म नभएको ट्याममा।
तेरो बेहोरा नभएपछि फाल्नै पर्यो नि, अब के गर्ने?
अनि अहिले चाहिँ न्यु पारेर
एउटा भएकोलाई त यहाँ यस्तो कुसंस्कार सिकाउने भइसकेपछि बच्चाको अगाडि राम्रो बोल्न पर्ने, राम्रो गर्न पर्ने बेलामा खालि कुट्ने पिट्ने नराम्रो सिकाउने गरेर यी यस्तो कुसंस्कार सिकाएको छ। अनि अर्को जन्माएर के संस्कार दिने हो र मैले अनि जन्माउने हो र?
अनि कुराकानी भित्रभित्र कुराकानी भित्रबाट ठ्याक्क मिलेर यहाँ चाहिँ मान्छेसँग बाहिर अनि मल बोक्नु भन्नु होला न्यु पारेर, अनि मल बोक्ने भयो गएदेखि अनि बच्चा फाल्न जान लाग्यो होला होइन?
जन्माउने खालको वातावरण हुन परेन। कतिसम्मको पातकी हो के, कतिसम्मको पातकी सोच हो।
तँ चाहिँ बाधा कि तैँले अपराध गरेछस्, अपराध गर्नेले राम्रो गरेछ भन्ने सोच आउनै आउँदैन नि
खुब आफूले राम्रो काम गरेको नि, मैले अपराध गरेको प्रमाणित गर्देऊ न त, के अपराध गरे प्रमाण देखाइदेऊ अनिखेर मात्रै भन, होइन भनेदेखि देवरसँग त्यस्तो बात लाउने काम नगर।
त। मऱ्यो भने फेरि ठिकसँग बस, त मर्लस्,
मारेकै जतिको त हो नि, दिन रात मार्नुभन्दा बरु मार, बरु आनन्दै हुन्छ। किन चुप लागेर नबसेर
याद गर।
के याद गर्ने हो र?
न्यु न्यु
याद गर्नै पर्दैन, दिन रात पिटेको पिटै छौ।
काम गर्ने एउटा, परिपाठ मिलाउने एउटा, तिमीहरूको यो ठ्याक्क षड्यन्त्रपूर्वक छ नि फेरि।
तिम्रो आफ्नो चाहिँ षड्यन्त्र होला, अनि दुनियाँलाई षड्यन्त्र षड्यन्त्र भन्छौ नि, आफ्नो चाहिँ षड्यन्त्र कस्तो कस्तो छ कोनि, कुन कुनसँग खालि।
भेट्न जानलाई बिहान बिहानै हिँड्ने, दिनदिनै हिँड्ने गरेको।
तेरो यही षड्यन्त्र गर्छ भने त मर्छौ नि, याद गर्नु।
तँ मर्ने हो, म मर्ने हो, हेरौँला।
मल बोक्नुको न्युले खेताला भन्नु मल बोक्नु जान्छु भने आखिरीमा उहाँ ठाउँमा हस्पिटल गएर बच्चा खाने होला त अब राति।
तै पापीले फाल्छस् होला, तै पापीले त्यस्तो गर्छस् होला नि मल बोक्न गए भनेर। कतिसम्मको पापी, कतिसम्मको पापी हो यो त। कुन दिनमा दशा लागेर यस्ता अलक्षिणसँग मर्न आइपुगेछु आउन पनि दिक्क लाग्छ देखेर पनि। त्यसको भाइको अगाडि चाहिँ केही भन्न सकेर मर्दैन, अनि जब भाइ हिँडेपछि चाहिँ अनिखेर चाहिँदो नचाहिँदो कुरा गर्छ है गर्न पनि। त्यसको इज्जत जाने, मेरो अगाडि भन्न चाहिँ इज्जत नजाने, त्यस्तो बेजत बेजत त्यस्तो अपराध कुरा गर्न चाहिँ, अनि उसको भाइको कुरा भाइको अगाडि भन्न चाहिँ त्यसलाई रिस उठ्दैन। यसको बेहोराले त छोडेर हिँड्दिउँ जस्तो रिस उठ्छ। कुन दिनमा दशा लागेर भित्रिन आएछु कुनि। नाना जम्मै भिजा छ यसले फेरि पानी खेलेर किन फेर्न जाउँ।
गर्मी कति गर्मी भएको छ। यसो यहाँ तल फेरि वाइफाई नै नटिप्ने, माथि राउटर राखौँ, माथि जाँदा झ्याउ, तल राखौँ, तल आउँदा झ्याउ।
अनि मोबाइल चलाउँदै बसेको रहेछ।
ए आइसक्नुभयो?
आएँ,
के भयो कुरा आउँछिन् रे?
दाइसँग सल्लाह गराएर आउँछु भनेछ भाउजूले।
ए
अनि कहाँ बोक्ने हो के गर्ने हो र त्यो बारीमा साग कि के लाउने कुरा सुनेको थिएँ भनेर भन्थे।
जहाँ बोके नि उसले बोकिदिए भएको क्या।
अनि
अब लर बारीमा यसो थुप्राएर राख्ने हो, एउटा प्लास्टिकले घप्लक्क ढाकेर राख्ने, अनि त्यस पछाडि भोलि के अरे गहुँ छर्ने बेला नभए अलिअलि छर्काइदिउँला, पछि पछि बिस्तारै थोथोरै थोथोरै हाल्दै जाने। अब यहाँ ठाउँ नभएर हो भन्नुभयो न।
भनेको मैले बर्खा मास छ, पानी आइरहेको छ, पहिरो गयो भने फेरि घरै पुर्छ भने मैले।
अँ
अनि दाइ बाहिर गएको छ बाबु, दाइ आइसकेपछि म सल्लाह गरेर आउँछु भने।
दाइलाई चाहिँ भेटेर आएको भए हुन्छ त, उसले नपठाउन नि सक्छन् के जेठाजुले फेरि।
अनि त्यही कुरा गर्दै गर्दैमा अनि दाइ पनि आइपुग्यो कि फेरि दाइ पनि आइपुग्यो।
ए अँ
अनि दाइलाई पनि त्यही कुरा भन्ने, हुन्छ भाइ म तिम्रो भाउजूलाई सल्लाह गरेर पठाइदिन्छु मल बोक्नुलाई अब भन भने।
अँ ए ल भइहाल्यो नि त्यसो भए त।
अनि खाजा खाएर जाऊ भाइ भन्दै थियो दाइले। अनि भर्खर खाएर आएको, खाने मन छैन भन्ने। अनि हिँडिहालेको मन
ए खाजा त यहीँ खाम्ला नि, अब के उनीहरूको घर छाकै टार्न धाउँछ, के खाजा खाने हो र?
भन्यो
यहीले दिनलाई भनेर फिक्स गरेर पो आउनुपर्छ तिम्रो फेरि।
भने यसो मनको राख्यो होला नि त शान्ति।
तिमीले अनि भोलिलाई या पर्सिलाई भनेर फिक्स गरेर आउनु पर्छ नि त।
आउँछ कि आउँछ,
अब आउँछ भनेर हामी नभ्याएको बेला आउलान् कि भोलि कि पर्सि कि निका पर्सि कुन दिन हो, हामीले नि यहाँ फुर्सद निकालेर बस्थ्यौँ।
तँलाई धेरै टेन्सन नगर, मैले भन्ने काम भनिसकेछु, आउँछ।
भन्ने काहीँ गर केही काम पुरा नगर्ने के यिनी फेरि, मलाई यही बानी मन पर्दैन यिनको, जहाँ पनि आधी अधुरो छोड्ने। जाउ माथि गएर नास्ता बनाउँदै गर, म आउँछु।
ल ल।
काहीँ गएर केही काम पुरा गर्दैनन् यिनले, मलाई यही त यिनको बानी मन पर्दैन। खालि जहाँ गएको छ आधी अधुरो काम गरेको छ, जहाँ गएको छ आधी अधुरो काम गरेको छ, हुन्छ नि। अब कि भोलि आइज कि पर्सि आइज कि निका पर्सि आइज भनेर कन्फर्म गरे पो मान्छे आउँछ। भोलि पर्सि भनेपछि अब कहिलेको भोलि पर्सि हो, कहिलेको हो अब।
ओइ के भएर सुतिरहेको त? के भयो?
जति बेलै लात्ताले हानेछ, जति बेलै लात्ताले हानेछ, के हुने नि? यो पेट दुखेर मर्न लागिसक्यो।
ए
म त मिन्स भए बच्चा खेर गयो के अरे।
मलाई त कुरा छल्छस्, हिजो मेरो भाइ किन आयो भनेर भने त बच्चा फ्याल्ने औषधि खाँदैछ, अनि अहिले मिस भयो भनेर न्यु गर्छस् त निस्केर गयो।
आया नो गर्नु के बुढा, मर्न लागेछु यहाँ पेट दुखेर, कसरी जाने हो र निक्लेर?
ए त जस्तो श्रीमती त 10वटी ल्याउँछु, 10वटी।
यहाँ आऊ बाबु,
त जस्तो नैतिकता चरित्रहीन गर्ने कि सुहानी मलाई चाहिँदैन, बुझिस्?
लड्छ के नकुदा,
खै ल यहाँ
नो गर्नु के बुढा। आया
तेरो कपाल छोडो, त यहाँ बस्नु पर्दैन, बस्नै पर्दैन त। आइज
छोड्नु के,
ल जा।
छोड्नु
गइहाल गइहाल।
यस्तो मर्न आँटेको अवस्थामा कहाँ जाने हो र?
तँलाई मर्नु आँटेको अवस्थामा कहाँ जाने लाए अरे? तँलाई लाग्छ छैन अलिकति?
यस्तो मर्न आँटेको बेलामा राम्रो गर्नु माया गर्नु त कहाँ हो कहाँ?
देवर भाउजू के,
पिटेर मार्न खोजेर घरबाट निकाल्ने,
देवर भाउजू आयो ल ठिक छ सल्लाह भयो भने त मेरी आमै न्यु पारेर अनि औषधि ल्याएर बच्चा खान्द्र फ्यालेर अहिले मलाई चाहिँ खोलोलो पल्ट्यो अरे।
काम गर्न सकुन्जेल चाहिँ काम खाने।
त अहिले बाहिर सरे अरे, मिस भएको अरे। तँलाई लाजा मर्नु।
खालि नचाहिँदो नचाहिँदो अपराध अपराध कुरा बोल्न पर्छ तपाईँलाई।
मलाई न्यु पिउ गरेर बच्चा फ्यालेर अहिले यहाँ बस्नको लागि अनि न्यु गरेर अनि बिमारी भयो अरे।
आफ्नै भाइसँग त्यस्तो बोल्न नि कसरी सकेको होला?
गइहाल गइहाल, यहाँ बस्नु पर्दैन।
कहाँ जाने हो र मर्न आँटेको अवस्थामा?
कहाँ जानुपर्छ, के गर्नुपर्छ, कहाँ बसेर खानुपर्छ।
त्यो गएर बस चौकुन्डीमा।
तैँले बिउ गर्ने बेलामा, अपराध गर्ने बेला तँलाई यो आँखा देखिन यो दिन आउँछ भनेर अहिले चाहिँ कहाँ जाने?
मैले त्यस्तो गरेकै छैन भनेर कतिचोटि भन्न पर्ने हो र? कि त प्रमाण दिलाइदिनु, होइन भने घरिघरि दुनियाँसँग आरोप नलाउनु के।
तँ जस्तो केटी हेर दसैँ ल्याउँछु यो जुठेली, बुझिस्?
ल्याइहाल्छस् नि, धरधरी रुन पर्ने हो कि?
रुनु पर्दैन।
तँ जस्तो पापीसँग को चाहिँ आउँछ र ल्याउँछस् र?
तँ जस्तो बुद्धिवन्ती एकदम जाँगरिला जागिर खाएका ल्याउँछु, बुझिस्? तैँले यस्तो आफ्नो आफ्नो त्यो शरीरको चरित्रहीन गरेर बस्ने केटी यो घरमा एक मिनट पनि बस्नु भएन।
जाँदिन काहीँ पनि, बस्ने हो।
मिस भएको भने त यो घरबाट निस्कियो अब। ल ल उठ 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 उठ, अहिले फेरि
जान्न कहीँ पनि।
तँलाई यहाँ बस्नु पर्दैन। मेरो आँखाको अगाडि देख्ने गरी बस्ने होइन, निस्किहाल त भन्ने मान्छे के के गर्छस्?
ठिकै छ, तँलाई धेरै भएको भएदेखि जान्छु, जहाँ गए नि।
धेर होइन, यो घरबाट निस्किनु बित्छ।
तँ जस्तो पापीको घरमा बस्नु पनि छैन मलाई,
ल तेरो चप्पल हेर्छ, ल ल
तँ जस्तो अपराधीको घर बस्नु नि छैन मलाई। नचाहिँदो नचाहिँदो अपराध कुरा बोलेको छ तँलाई त 7 जन्मसम्म पनि तेरो त कहिले पनि राम्रो हुने छैन।
गइ तँलाई गइहाल गइहाल।
मलाई यस्तो मर्न आँटेको अवस्थामा घरबाट निकाल्ने काहीँ नभएको असती पापी,
यो घरमा बस्नु त कुनै अधिकार पनि छैन, यो घरमा बस्न पनि सक्दैन मेरो अगाडि।
तँ जस्तो अपराधीलाई त मर्ने बेलामा सास पनि नजाओस्।
गइहाल गइहाल, यहाँभित्र क्या के नभट्टे भट्याउँदैन, भट्टे
आइज बाबु जम, ए असती पापी बसोस् एक्लै यस्तो पापीको घरमा बसेर
बस्छु त मेरो घरमा, तेरो घरमा तँलाई बस्नु भनेर अधिकार दिएको तँ अन्याय अत्याचार गरेर हिँड्ने त। यहाँ रुई देखाउने होइन, यहाँ पिल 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 आँखा झारेर यहाँ निका यहाँ देखाउने होइन, फरक फरक अनुहार देखाएर त्यसलाई देवर भाउजू आएर सल्लाह गरेको किन भनेर त यिनीहरूको यस्तो यस्तो सल्लाह।
मलाई यस्तो मर्न आँटेको अवस्थामा पठाएको छस्।
अझ भात खाँदा भोक लाग्यो ल भाइ बस भन्दाखेरि जान्छु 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 भनेर निस्केर जाने। म कतै कतै गयो भने फेरि फुत्त आउने। अनि यिनीहरूको देवर भाउ सल्लाह चाहिँ एकातिर चाहिँ मल बोक्ने भनेर सल्लाह गर्ने, अर्कोतिर अहिले बच्चा फ्यालेर आउने। त्यसलाई लाजामा त्यस्तो केटी म राख्छु। आफ्नो चरित्रहीन, नैतिकताहीन, समाजहीन त्यसलाई यहाँ राखेर के यो घरमा बस्नु नि पर्दैन। यो घरमा त जुठेले चाहियो भने 10 जोडी ल्याउँछ, 10 जोडी। मैले त किनभने यही श्रीमती हो, यो घर गर्नुपर्छ, जम गर्नुपर्छ, हेला गर्नु हुँदैन भने त आफै पुर्लुक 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 खाएर मातेर तँलाई दुनियाँसँग आफ्नै देवरसँग तँलाई नाना भन्दिको अपराध काम गर्ने तँलाई तँ अपराधी तँ गयो गन्दा नगए अब यहाँ मर्थ्यो, त्यो ठहरै मर्थ्यो।
अब जे जस्तो भयो नि कान्छी आमा हुन्। अब बाउले त भनेकै थियो सम्झाइदिन, जान मन त लागेको छैन, तर के गर्ने जानै पर्यो। अब म त बाकै गल्ती जस्तो लाग्छ खास त। बाले फेरि जबरजस्ती कर गरेर जा कि जा, आमालाई सम्झाइदियो। अब बुझ्छु गएर कसको गल्ती छ, बाउको गल्ती हो कि आमाको गल्ती हो।
आमाले भन्नुहुन्छ होला, अब के गर्नुहुन्छ त, झुट बोल्नुहुन्छ कि साँचो बोल्नुहुन्छ? अब साँचो गलत हुनुहुन्छ भने त झुटै बोल्नुहुन्छ होला। घर हुनुहुन्छ कि हुनुहुन्न, फेरि फोन गरेर नि आएन आमालाई।
के गर्ने के गर्ने, यता खनेर यसो तोरी छरिदिएको उम्रिसक्यो, यता बाँझै छ। अब त्यो जेठानी भनाउँदी कोहीको भाउजू भनाउँदी आएर यसो खनखान पारेर खन्देली अनि छरौँला मल बोक्देली भनेको। पैसा लिने बेला तम्सी तम्सी आउँछन्, काम गर्ने बेलामा को फर्केर आउँछ र? यी मकैका टुप्पा सुप्पा काटेर यसो आएर हालिदिनु, यताउति गरिदिनु। निर्ब्याजे पैसा सधैँ सधैँ त्यत्रो त्यत्रो दिइरहेको हुन्छु, 5-7 हजार के ब्याजमा खोज्न पर्ने हो भने त्यही पैसाले कति डाँडो कटाउँछ। के गर्ने भनेर नहुने रहेछ, बुझ्नेले नबुझेपछि काम लाग्यो नि त्यति पैसा दिएर कति काम लाग्यो कि भन्लान्। होइन, को आएर पसारो परेछ मेरो दैलोमा फेरि? बिना के भयो, किन पसारो परेको यहाँ?
किन पसारो पर्ने हो र?
के भयो, किन पेट छामेको?
भए
अनि पाउनी छु भने होइन, कस्तो मिन्छु नि हो र फेरि?
खै भनेको त हो, हिजो तिम्रो जेठाजुले मर्ने गरेर लात्तै लात्ताले हानेको थियो, त्यही भएर हो कि के हो, उसबाट कस्तो पेट दुखेको छ।
किन लात्ताले हानेका त, के गर्नुभएको थियो र?
गर्न त केही गरेको होइन, मैले तिमीलाई सुनाएको थिएँ त्यही गर्भ आयो भनेर, तिमीले फेरि नवीन बाबुलाई सुनाइछौ, नवीन बाबुले फेरि उहाँ दाईलाई सुनाउनु भएछ, अनि किन गाउँभरि सुनाउन पर तैँले भनेर लात्तै लात्ताले हान्नु भएको थियो।
अनि के हामी चाहिँ गाउँले हो र, हामीले सुन्नै नहुने हो?
खोइ अब गाउँले त होइन, आफ्नै हो, मैले त आफ्नै सम्झेर भनेको हो।
के कुरा गरेका हुन् त तिनी दाइले नि? अनि गर्भवती बुढीले नि कोहीले लात्तै लात्ताले हान्छ भने?
बिहानै पेट दुखेर मर्न आँटेर फेरि घोप्टो परेर बसिरहेको थिएँ, आएर लात्तै लात्ताले हानेर अनि तेरो गर्भ खेर गएको भनेदेखि त यो घरमा बस्न पर्दैन, जा निक्लेर भनेर घिसारेर निकालिदिनु भयो।
अँ, अनि उनीहरूले हानेर अनि गर्भ खेर जाने, अनि फेरि गर्भ खेर गयो भनेर नि अनि फेरि रिसाउने, के बुद्धि भएको जेठाजुको, किन त्यस्तो गरे त है?
म त केही भन्न सक्दिनँ नानी, सम्झाउन सक्दिनँ बहिनी, जति बेलै लात्तै लात्ताले हान्छन्, पिट्छन्, मार्ने जस्तो गर्छन्।
बाबु खोइ त अनि?
बाबु पनि उहीँ छोडिदिएर आएँ म, यहाँ उभिएर राम्रोसँग हिँड्न नि नसक्ने भएको थिएँ।
के हो कुरा फेरि है, यस्तो के कुरा हो?
हिजो बाबु जानुभएको थियो मल बोकिदिन, आइदिनु भनेर, आइदिन पर्ला भनेको थिएँ। म त यहाँ राम्रोसँग उभिन नि नहुने भएको छ।
हेलो, कहाँ हुनुहुन्छ? तपाईँको दाइले त उहाँ भाउजूलाई लात्तै लात्ताले हान्थ्यो, के के गरेर उहाँ बच्चा नि खेर गएछ, अहिले फेरि घर निकालै गर्दै खाँदै के गर्ने हो? आउनु, तपाईँको दाइलाई सम्झाउनु। खोइ किन तपाईँले भन्नुभयो अरे त, तपाईँ फेरि आइमाई जस्तो गरेर यत्रोको कुरा नि आफ्नो दाइलाई भनिहाल्न पर्छ? त्यही तपाईँलाई भनेको भएर पिटेका अरे नि, गाउँमा गएर किन भनिस् भनेर। अब के थाहा त तपाईँ आफै बुझ्नु न, हामीलाई मलाई कसरी थाहा हुन्छ र? ल हिँड, वहीँ आउँछन् देवर पनि, हामी सम्झाइदिन्छौँ किन त्यस्तो गरेर रहेछन्। ल हिँड।
होस्, म त जाँदिनँ।
अनि जान्न भनेर कहाँ जानुहुन्छ त?
जा गयो भने जम्ला बरु मार्ने जस्तो गरेर पिट्न आउँछ,
कस्तो कहाँ मार्न मिल्छ र त्यस्तो? त्यो नाबालक बच्चा छोडेर कहाँ जाने हो र?
बरु तँ बच्चा चाहिँ लिएर आइदेऊ गर,
मैले लिएर आउने होइन, हिँड्नु वहीँ गएर कुराकानी गरेर ऊ गरौँला। त्यस्तो कहाँ लात, हामी छैनौँ, हामी छेक्दैनौँ,
त्यसले मार्न खोज्छ। अघि त मार्ने जस्तो गरेर पिटेर घिसारेर हुत्याएर पठाइदिएको।
बौला जस्तो गरेर कहाँ हुन्छ? ल हिँड्नु हिँड्नु। हेर कपडामा नि रगतै रगत भएर रहेछ। के यस्तो बौलाएका हुन् त जेठाजु फेरि? छ्या, मान्छेको व्यवहार देख्दा पनि अचम्म लाग्छ, जनावर हुन् कि मान्छे हुन्? बुझ्न पर्छ नि, आफ्नो श्रीमती दुई जिउको छ, यस्तो गर्न हुन्न मैले भनेर नबुझेर लात्तै लात्ताले पो हान्ने, अझ पागल जस्तो गर्दा रहेछन्।
आमालाई चाहिँ किन लखटेको के त?
ए तेरो आमालाई त मैले निकाल्ने।
तपाईँको नि काम छैन के, एउटा बुढी पाल्न नसक्ने।
ए छोरी त्यसो नभन, बुढी पाल्नु कसले सक्दैन,
मम्मी होइन दिदी,
पाल्नु सक्दैन?
बिचरा यो के अरे भाइको तपाईँको छोराको यी जिन्दगी त बर्बाद हुने भयो नि त।
ए मेरो छोरालाई मै पाल्छु, मै बढाउँछु, मै खान दिन्छु, मै हुर्काएर ढ्याक्क लाएर यिनीहरू पाइलो बनाउँछु, के चिन्ता माने त?
बनाउनुहुन्छ, हेरौँला कति दिन गराउनुहुन्छ। बिचरा त्यो तुरो बच्चा अब आमा बिना त्यसलाई नि दिमागमा कति असर पर्छ।
तेरो कान्छी आमाको सानी आमाको बुद्धि हुनु पऱ्यो नि,
त्यस्तो बिचरा अब बच्चा खेर गरी गर्ने गरी पेटमा हान्नुभएछ के हो, त्यहीले पिटिराख्नुहुन्थ्यो सायद, त्यही पेटमा हानेर होला अब।
किन हान्नै? मैले हानेको हो। यहाँ यता सुन, यो यसको कान तैँले बुझेको छैन। यहाँ तेरो काका र तेरो सानी आमा ढ्याक्क गफ गरेर हेर्थ्यो दुई। म कतै 2 मिनट 4 मिनट 10 मिनट कता गयो भने ठिक्क चेक पार रेक गरेर यहाँ आएर कुराकानी गर्ने। म फुत्त आउँदाखेरि अनि तेरो सानी आमालाई, तेरो कान्छी आमालाई खाना बना, भोक्ला होला भनेको, म जान्छु जान्छु, म बस्दिनँ, फुत्त निस्क्यो। आखिरीमा के रहेछ कुरा भन्दाखेरि चाहिँ एकातिर मल बोक्ने न्यु, अर्कोतिर उहाँ हस्पिटलमा गएर बच्चा फेलाउने न्यु। अहिले चाहिँ मिस भयो भनेर घोप्टो गरेर सुध्राएर त मैले लात लाएर निकालिदिएँ।
ए त्यस्तो त गरेनन् होला है बा।
ल
सबैले अब कुटिराख्नुहुन्छ, छिमेकीले नि भन्छन् तेरो के अरे बाले नि अब कुटिराख्नुहुन्छ आमालाई, यस्तो यस्तो गर्नुहुन्छ भन्छन्। अनि म थाहा पाउँदैन, ऊ छोरो लडेछ तपाईँको त्यहाँ मतलबै छैन बाउलाई त।
बाबु आऊ आऊ अब
आमा भएको सबै ख्याल गर्नुहुन्थ्यो,
बाउ छोरीको कुरा गर्ने बेलामा यहाँ कुरा रन पऱ्यो होला, सबै कुरो बिर्सिहाल्छ नि। यो मेरो छोरो अब राम्रोसँग खेल्छ।
बिर्सिहाल्छ। कतै गएर गड्डामा गएर हाम फाल्यो भने नि, छोरा मऱ्यो भने नि तपाईँले त थाहै हुँदैन। त्यस्तो त ख्याल गरेर हेर्न पर्यो नि।
तँ नगर है छोरी, राम्रोसँग भन।
जे जस्तो भयो नि बिचरा सानो छोरा छ, अब जस्तो जे जस्तो भयो नि, जे जे भयो नि त्यहाँ अब आमालाई घर लिएर आउने सम्झाइ
तेरो सानी आमाको बुद्धि भएको भए छोरा मेरो छ भनेको भए आफ्नो बस्यो। त्यस्ता चरित्रहीन गरेर त घिना केटीलाई चाहिँ म राखिनँ, मैले निकालिदिएँ छोरी।
ल्याउने बेला ल्याउने। अहिले चरित्रहीन रे के हिन रे, चरित्रहीन त तपाईँ यो नत्र त बिहे गर्नुहुन्थेन होला नि त।
राम्रो गरेको भए त यता छोरा छ, तर
दाइ
ऊ काकी आउनुभयो
मैले पछि बसिहाल्थेँ नि।
के पारा हो तपाईँको? दुई जिउको श्रीमतीलाई त्यस्तो कुटपिट गरेर बच्चासम्म खेरा फाल्ने के बुद्धि हो तपाईँको?
के हो,
बुद्धि छैन?
मैले फेर फाले होइन, मैले फेर फाले होइन।
बिचरा पेट
कसले फाल्छ त खेरा?
बस्न
बस
सोध न उसलाई, सोध के के भन्दो रहेछ।
के भन्ने हो र उसले?
अहिले यसको मुखले के बोल्दो रहेछ अनि म के बोल्दो रहेछ।
किन यस्तो गरेको? यस्तो अपराध पनि गर्ने हो मान्छे भएर? पशु हो कि मान्छे हो तपाईँ?
काका माथि शङ्का गर्नुहुन्छ के आफ्नै भाइमाथि?
मेरो बुढामाथि
कस्तो हो तपाईँको बुढामाथि?
म के शङ्का गरौँ नि,
के शङ्का गर्ने?
औषधि काकाले औषधि दिएर खाएर बच्चा खेर गएको अरे के?
के शङ्का गर्नु थाहा छैन। शङ्का भनेको के हो, कुन तरिका कुन कुरामा शङ्का हुन्छ भन्ने कुरो चाहिँ गिदीमा ल्याउ न अलिकति।
के मेरो बुढाले चाहिँ के को स्वादले लाएर यिनलाई औषधि खान दियो नि त?
त्यही त
के को स्वादले, के को स्वादले चाहियो, राम्रोसँग कुरा चाहियो। म कतै गयो 10 मिनट 5 मिनट कतै गाउँघर डुल्नु यता गयो भने टक्कै यिनीहरूको सल्लाह सहमति भएर न फोन हुन्छ कि न आँखाबाट शङ्का गरेको हो कि न म कतै गएको भएर चेक गरेर हो कि यिनीहरू ठ्याक्क कुरा गरेर।
राम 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 राम।
अब कुरा कस्तो फेरि मल बोक्ने रे।
आफू चाहिँ
मल बोक्न त मैले भन्न पठाएको, त्यहाँ पानी जमेर सबै घरसम्म भाँसिने डर भयो, त्यही भएर त्यहाँ मल खातो खाली गराउन पर्यो भनेर बारीमा लगेर थुपारिदिन पर्यो, भोलि चाहिएको बेला हालौँला भनेर मैले मल बोक्न बोलाएर आऊ भनेर पठाएको। पैसा सधैँ सधैँ तिमीहरूलाई दिन्छु त बाहिरी खेतालामा किन खोज्न जाने भनेर।
ए
मेरो बुढोलाई त त्यस्तो शङ्का पो गरेको रहेछ अपराधी।
भाइ है मिल्ने रे, पछि त ऊ
तिम्रो बुढालाई राम्रो छ सम्झौ,
किन सम्झाउने मैले?
किन सम्झाउनु रे? सम्झाउन सक्दैन आफ्नो बुढालाई? यी अहिले निकालेर पठाएको उसले के खानु आएको?
होइन हौ, के हो हल्ला खल्ला, अनि किन फोन गरेर बोलाएको?
तिम्रो त अहिले त उहाँ गर्नसम्म गराएर रहेछन्, तिम्रो र तिम्रो भाउजूको सम्बन्ध छ भनेर शङ्का गरेर पिटेको रे।
ए पागल पागल दाइ भनौँ न, अब मुखै छैन, अब कुन मुख दाइ भन्ने?
लाज मनु थुक्क।
आमा जस्तो भाउजूलाई त्यस्तो नबोल्नु क्या दाइ।
तपाईँको अगाडि चाहिँ तपाईँ आएको बेलामा ठिक्क मुहाले बनाउनु, खाना खाना जाके के भन्ने, तपाईँ गइसकेपछि चाहिँ
जिन्दगी अझै अझै बाँचिन्छ दाइ, तर नराम्रो कुरा व्यवहार नगर्नु होला।
राम्रो मुखले बोल्नु होला।
है अब आफ्नो दाजुभाइ छँदैछ, यही अलक्षिणलाई गरेँ कि कुरा चाहिँ सबै अलक्षिण।
किन आफ्नो दाजुभाइ हो नि त?
अब मैले चाहिँ के चाहिँ गरेको छु भाउजूलाई? म त बाटोमा हिँड्ने भाउजू भनेर बोलाउँछु,
हिजो मल बोक्न भन्न आउनु भएको थियो, अनि मेरो भाइलाई ल्याएर त्यही मेरो भाइको पेट बगेकी होस् भनेर पिट्नु भएको मर्ने गरेर मलाई
छि छि, लाज मर्नु थुइया।
भाइको अगाडि चाहिँ खाजा खाएर जा भनेर मुखाले राम्रो बनाउने अनि
यस्तो अपराध बोल्नु न दाइ। शिरमा पनि भगाउनुहुन्छ, साथमा पनि भगाउनुहुन्छ।
खै तिम्रो बुढीले 5000 तिर्न मलाई खुरुक्क ल्याऊ, आजबाट तिम्रो र हाम्रो सम्बन्धै छैन, ल्याऊ हाम्रो पैसा।
कसले लगेको पैसा?
कस्तो कसले लगेको पैसा? तिम्रो छोरालाई खिलाउन लगेको पैसा
त्यो 5000 खुर निकाल्नु,
खुरुक्क निकाल। त्यस पछाडि तिमी मर्दा हामीलाई नुन लाग्दैन, हामी मर्दा तिमीलाई नुन लाग्दैन। झड्केलो जाबो भनेको झड्केलै हुने रहेछ, जति आफ्नो गर्छु भने नहुने रहेछ।
ओइ त्यो 5000 रुपियाँ किन के को लागि ल्याएको?
नुन बुटुन किन्न, चामल किन्न, के किन्न ल्याउने हो र?
मलाई भन्नु सक्दैन त्यस?
तिमीले कहिले काहीँबाट 2 रुपियाँ कमाएर ल्याएको भए पो तिमीलाई भन्ने हो र?
अनि आफूले पनि कमाएर ल्याउन सक्नु पऱ्यो नि, कमाउन नजान्ने।
अहिले भनेछ त, अहिले भनेछ त, ल्याउ न अब अहिले।
1 रुपियाँ कमाउने काहीँ गर, कमाउने खुबी छैन।
अब भए पनि निकाल्ने हो
कुरा चाहिँ
याद गर राम्रोसँग भए 5000।
पैसा नि। अझै फेरि ठुल्ठुलो कुरा गर्नु छ कि
अस्ति मैले तिमीसँग कुरा गरेको थिएँ, त्यही कुरा फेरि तिमीले बुढासँग गरेछौ। फेरि बाबुले उसलाई सुनाएछन्, मैले उसलाई सुनाएकै थिइनँ। अनि तेरो नवीन को हो र, मलाई नभनेर उसलाई सुनाइस् भनेर मलाई आएर लात्ते लात्ताले पिटेका थिए, पेटै पेटमा हानेका थिए।
त्यति सुनाएपछि
त्यही भएर हो कि के हो, बच्चा नि खेर गयो।
खोइ पापी, के गर्ने हो नानी?
को त अब के हेरेर बस्ने हो यो घर?
गर तिम्रो बालाई, हामी त आएर बोल्न
अनि पैसा माग्न मलाई खाँचो भयो, मलाई समस्या भन्नु थियो, नसक्ने त
भयो भनेर तिमीले दिन्थ्यौ र?
यो बालाई त बा भन्नै
ल्याउ त
किन दिनु?
शर्म भयो।
खै निकाल 2-4 हजार।
तँलाई त अपराध किन दिनु?
कमाउनु जान सक्ने
दिन्न।
मैले त त्यति कुरा चाहिँ गरेको राम्रो अब लागि भनेको, मैले राम्रो बोल्न नराम्रो मान्छ।
यो यसलाई घरमा निकालेको मान्छेलाई यहाँ फेरि ल्यायो। अहिले यो अब मसँग नभनिकन अन्त अन्त चाहिँ पैसा भन्ने।
गर, केस उजुरी हालिदेऊ, जाऊ गर, लेखे निवेदन लेखेर पुलिस थानामा देऊ, यसलाई हतगडी लाएर लिएर जान्छन्। क्या के यस्तो गर्भवती श्रीमतीलाई शङ्काको भरमा यसरी हान्न, गर्भ तुइनी गरेर हान्न हुन्छ? घरेलु हिंसामा यसलाई जेल हालिदेऊ, मजाले कानुनले हालिदिन्छ, तिमी मजाले बसेर खाऊ।
गरे हुन्छ, म नि आमाको सफरबाट छु, त्यो बासा म त अब भन्दैन कस्तो खालको बा हो।
कुन्नी जाम बुढा, हामी त बोल्न भन्दा यहाँ त नबोल्नै जाति रहेछ।
बरु मान्छे चाहिन्छ भने हामी पनि जान्छौँ भाउजू,
गर उजुरी हाल्ने भए आउनु, हाम्रो घर हुँदै जाम्ला। जाम बुढा, हामी त यहाँ बसेर
जाऊँ न जाउँ।
ल उजुरी हालेर के गर्ने?
बोल्नै नहुने भयो।
जा तेरो बाउ मसँग जा
म नि जान्छु बहिनी, मलाई खासै थाहा नि छैन।
जा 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 जा
ल हेर्नु, म लिएर जान्छु बरु। अब बाबा बस, छोरालाई हेर। अहिले पुलिस लिएर आउँछ अनि
जा जा। त्यसलाई पुलिस ल्याउने कि हात गरी ल्याउने कि बाँध्ने कि?
भाइलाई बोक्नु न नानी,
बाइले नबोकेली हुन्छ है, छोडिदिनु एकछिन नि।
यस्तो अपराधीसँग राखेर के गर्ने हो र?
म पाल्छु, पर्दैन, म पाल्छु म मेरो छोरोलाई।
खै लिएर हिँड,
ल बाला अलि दिनलाई त छोडिदिनु कि अलि थाहा
बाबु
यसले अहिले छोडेर हिँड्छ घर, अनि त्यो बच्चा कहाँ बस्छ, के गर्छ र?
हुन्छ, केही गर्दैन क्या उसको नि छोरा उसलाई नि पिर हुन्छ, अलि दिन छोड्दैछ बल्ल थाहा हुन्छ।
आमालाई जति बाउलाई के पिर होला।
हुन्छ त।
जा जा जा, यहाँ फर्केर आउने ओ पुलिसमा उजुर गर्छु भन्छ, पुलिस ल्याएर चौकीमा जान्छु भन्छ। के हो के हो, केही गर्नु छैन मैले। फेरि 5000 पैसा भने ले भन्छ, आफूसँग सुको पैसा पनि छैन। त्यो कुरा मेरो गल्ती हो कि अब यो भएको भाइ बहिनीको गल्ती हो कि? बर्बाद भयो। अब पुलिस उजुर गरेर हतगढी लगाएर चिसो चाहिँ भुइँमा सिमन्ती भुइँमा लडा थुन्छु भन्छ। यता हेरेर छोरो बालक छ, यो बच्चा कसरी हेर्ने? ए भगवान्। फेरि उता फेरि 5000 रुपियाँ पैसा खाए पनि भन्छ, पुलिसमा जेल हाल्छु पनि भन्छ। हे जुठे त धेरै जान्ने भएर तैँले दुःख पाउने भएस् बुढेसकालमा। हे भगवान्, अब मैले के गर्नु होला, के जुक्ति गर्नु र के गर्नु अब? उफ, साह्रै समस्या पऱ्यो, साह्रै गाह्रो पऱ्यो। हेर बुद्धिले गर्दामा आफ्नो बुद्धिले आफैले दुःख पाउँछ भन्थे, जसो भने त्यसै बरु चुप लाएर बस्दिन पाएको भए नि त आज यो हालात यो दिन त फर्किँदैन थियो।
उता हेरे उसको त्यत्रो बहुमत ठ्याक्क पुगेको छ, यता हेरे म एक्लै छु। अब मपट्टिको बहुमत पनि छैन, बोल्ने मान्छे पनि छैन। उता हेऱ्यो भने बोल्ने र कराउने निसाबदारीहरू सबै छन्। अब जुठे तैँले दुःख पाइस्। अब हे भगवान्, अब के गर्ने होला त? उफ,